नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी नेपथ्य ब्यान्डको जोमसोमै बजार भन्ने गीत सिक्न गइरहेका छौँ। अब आजको लेसनमा चाहिँ सिम्पली म तपाईँहरूलाई गीतको कर्ड चाहिँ सिकाइदिन्छु। यसको इन्ट्रो अनि सोलो सेक्सन चाहिँ म अर्को भिडियोमा हाल्नेछु है। यदि त्यो सिक्न मन छ भने चाहिँ कमेन्ट गर्नुहोला। एकदम सजिलो टाइपको इन्ट्रो छ, सिक्न त्यस्तो अप्ठ्यारो छैन। सो म नेक्स्ट कुनै भिडियोमा हाल्छु है। अहिले चाहिँ कर्ड मात्र सिकौँ है। सो गीतमा युज भएको कर्डहरू हेरौँ। जी मेजर, यो गीत चाहिँ मादल बिटमा छ, त्यही भएर तपाईँहरू ओपन भन्दा नि बार कर्ड हान्नुभयो भने बेटर सुनिन्छ है। त्यस्तै गरी एफ मेजर, सी मेजर, यसलाई नि यता बार हान्दा हुन्छ। डी माइनर यता बार हुन्छ फिफ्थ फ्रेटमा बी माइनरलाई। सो कर्डहरू यति हो, G, F, C, D minor. अब स्ट्रमिङ प्याटर्न मादल beat, down up chuck down up down up chuck down up यस्तो। अब यो तपाईँले ठ्याक्क चक गर्नु र यो कर्ड थिचेको हातलाई चाहिँ ठ्याक्क उठाउनु पर्ने हुन्छ क्या यसरी। स्ट्रिङलाई अलिक लुज छोडिदिने क्या, टाइटली नथिच्ने है। यो ठ्याक्क सिङ्क्रोनाइजेसन मिल्यो भने मात्रै यस्तो टाइपको आवाज आउँछ है। सो बिस्तारै प्र्याक्टिस गर्नु होला है, युज टु हुन टाइम लाग्छ, आउँदैन भने चाहिँ। अब गीतको कर्ड प्रोग्रेसन हेरौँ है। हो हावा सरर, जी एफ अनि जी है त। त्यसपछि अब जोमसोमै बजारमा भन्ने बेला नि जी एफ अनि जी है त। जोमसोमै बजारमा 12 बजे हावा सरर, जोमसोमै बजारमा 12 बजे हावा सरर, ए हजुर। अब यसमा ए हजुर सी मेजर है, जी मेजर जाने, ए हजुर घर हाम्रो पोखरा। फेरि एफ मेजर जाने अनि जी, अहिलेसम्म भएको छैन घरबार। सो लाइन एकचोटि सुरुबाट हेरौँ है। जोमसोमै बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार, घर हाम्रो पोखरा। अब यति पार्टसम्म कर्ड बुझ्नु होला है। र त्यसपछि त्यो डाँडा ढाक्यो कुहिरोले, आज पानी परेन लैबरीलै। सो यसमा जीमा दुई राउन्ड, त्यो डाँडा ढाक्यो कुहिरोले एफ, त्यसपछि बी माइनर र एफमा एक एक राउन्ड। अझ पानी परेन लैबरीलै, दिल छुडी लाग्यो निष्ठुरीले, मनको व्यथा बुझाउन लैबरीलै, जोमसोमै बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार, घर हाम्रो पोखरा। सो यति नै थियो है गीतको लेसन चाहिँ। अब बाँकी भर्सहरू पनि यसरी नै जाने हो। केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।